दर्शकवृन्द, हामीसँग सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद डाक्टर अमरेश सिंह हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा अत्यन्त संक्षेपमा कुरा गर्दैछौँ। नमस्कार डाक्टर साहब, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अहिले त अब कहाँबाट सुरु गर्ने जस्तो छ, कुलमानबाट सुरु गरौँ। यो कुलमानलाई जस नदिनकै निमित्त होला। अब हुँदा हुँदा हाम्रो देशका ऊर्जा मन्त्रीले यो त लोडसेडिङ अन्त गरेको चाहिँ नि जस त त्यो क्रेडिट इन्डियालाई दिनुपर्ने, त्यो श्रेय इन्डियालाई बरु धन्यवाद भनौँ भारतलाई भनेर संसदमै बोल्नुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? तपाईँ फेरि अध्ययन गर्नुभएको छ, अर्को पनि छ डाटा।
होइन, एउटा कुरा के भने भारतले बिजुली दियो त लाउने व्यक्ति कसले? कुलमान हो नि, इनिसिएटिभ गर्ने कसले?
हो,
आखिर त्यो माओवादीको प्रधानमन्त्री थियो या त्यो बेला दाहाल, ऊर्जा मन्त्री जनार्दन शर्मा, आखिर हो
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री जनार्दन शर्मा र यता प्राधिकरणमा कुलमान घिसिङ।
आखिर श्री त्योभन्दा पहिला पनि त एमडी थियो, किन गरेन? कसले रोकेको थियो? पहिला पनि त प्रधानमन्त्री मन्त्री थियो, किन गरेन? त्यस कारण
उनले फेरि अर्का प्रधानमन्त्रीको नामले, अहिलेका प्रधानमन्त्री केपी ओली र भारतको नामले
केपी र भारतको सम्बन्ध कहिले राम्रो छ तपाईँले मलाई बताउनु न। जसको जुन प्रधानमन्त्रीको भारत भ्रमणको निम्तो पाइरहेको छैन, त्यो प्रधानमन्त्रीको कुरा सुनेर भारतले बिजुली दिएछ, यो पत्याउने कुरा हो? एउटा कुरा बताउनु न। पत्याउने सत्य अलि बोल्नुपर्छ। सत्य हत्केलाले छेकेर सूर्य छेक्न सक्दैन।
सूर्यलाई छेकिन्न।
सत्य सत्य हो। कुलमान एउटा इमान्दार मान्छे हुन्, नेपाली नागरिकको आस्थाको प्रतीक हो, नेपाली विकास इन्टिग्रिटीको प्रतीक हो। त्यस्ता सरकारले अरू विकास गभर्नेन्सको कुरा छैन। जम्मै सरकारी जग्गा माफियाहरूले कब्जा गरिरहेछ, सरकारी फ्याक्ट्रीहरू माफियाले कब्जा गरिरहेछ, बिचौलियाबाट त्यो सञ्चालित सरकार छन्, त्यहाँ अर्थतन्त्र पुरै बिचौलियाले कब्जा गरिरहेछ। त्यतातिर सरकारको ध्यान छैन। सरकारको ध्यान छ एउटा मधेसी महिला स्वास्थ्य सचिव बन्नु हुँदैन। सरकारको ध्यान के छ कि त्यो कुलमानलाई हटाउनुपर्छ दिनका दिन। यसले काङ्ग्रेसलाई नाश गर्नु। संयोगले दुईटै मन्त्रालय काङ्ग्रेसकै हो, एउटा स्वास्थ्य मन्त्रालय पनि काङ्ग्रेसको हो, जो मधेसी महिलालाई देखि नसक्ने, मेरिटोक्रेसीलाई देखि नसक्ने र स्वास्थ्य माफियाहरूको प्रभावमा आएर विकास देवकोटाको नियुक्ति गरेको छ मन्त्री पैसा खाएर। किनकि मेरो कुरा भएछ, सङ्गीता मिश्रसँग मन्त्रीले पैसा मागेको थियो सचिव बनाउनलाई, उसले दिन इन्कार गरेको, किनकि ऊ अमेरिकाको जन हपकिन्स युनिभर्सिटीमा फुल ब्राइट फेलोसिपमा गएर पढेर आएको मान्छे हो। त्यस कारणले
त्यो त फेरि प्रमाण पेस गर्नु पर्ला, फेरि त्यत्तिकै आरोप लाउने कुरो पनि भएन।
प्रमाण त जसलाई सचिव बने त्यो त जिउँदै छैन, उसले त भनिरहेको छैन मन्त्रीले पैसा माग्यो, मन्त्री बन्ने बित्तिकै हो।
सचिवले भने
जो जसलाई सचिव बनायो त्यसले भन्यो, त्यसले त हिजै कान्तिपुरमा पढ्नु मन्त्रीले राजीनामा त मैले के मागेँ, मैले त संसदमा मागेँ, त्यो जसलाई अन्याय भएछ त्यो सङ्गीता मिश्रले पनि त मन्त्रीको राजीनामा मागेको छ नि। आज पढ्नु भएन कान्तिपुर, त्यसो भए बिर्सिनु भयो होला।
होइन, पढ्ने कुरो त छ, तर प्रमाणको कुरो गरेको मैले।
प्रमाण छ नि, किनभने एउटा कुरा के भने
प्रमाण बिना चाहिँ नि कस्तो भने पैसा मागेको यो लेनदेनको कुरो त सामान्य कुरो होइन नि त।
होइन, त्यो सामान्य कुराले त बनाएन। मेरिटोक्रेसी किन क्षय भयो? एक वर्ष सिनियर थियो नि, इन्कम्पिटेन्ट थियो नि, उसको त दोष एउटै थियो नि कि महिलामा जन्म भएको थियो, उसको दोष त एउटै थियो नि कि मधेसीमा जन्म थियो। अब काङ्ग्रेसले मधेसी देख्ने नचाहने, महिला देख्ने नचाहने, जनजाति कुलमानलाई देख्ने नचाहने, दलितलाई देख्ने नचाहने, त्यो काङ्ग्रेस के अनि एउटै समुदायको पार्टीले चल्छ? त्यस कारणले म आजै भर्खर काङ्ग्रेसको महामन्त्री गगन थापालाई पनि भने, यो तपाईँको पार्टीले के गर्न लागेको?
ए भेटेर भन्नुभयो?
यही छ नि, संसदमा भेट भएको थियो।
अनि
संसदमा भेट हुँदाखेरि मैले भने कि के कारण उल्टा बुद्धि के हुन्छ भने काङ्ग्रेसको नाश लेखेको छ, जनतामा छैन। र
तपाईँको नि काहीँ न काहीँ मनमा कङ्ग्रेसको माया त होला, त्यत्रो समय बस्नु भएको छ,
होइन, कङ्ग्रेसको माया छ, माने मलाई लोकतन्त्रको माया छ, यो कङ्ग्रेस रह जाओस् तर लोकतन्त्र नजाओस्। तर शेरबहादुर जहिले जहिले सत्तामा आउँछन् तब यो देशको व्यवस्था नाश हुन्छ।
अनिष्ट भइहाल्छ,
हिजोको दिन हिजो शेरबहादुरको नेतृत्वमा माघ 19को घटना भएको थियो, त्यसमा ठक्कै काङ्ग्रेस एमालेको थियो। अहिले पनि काङ्ग्रेस एमालेको छ। फेरि यो गणतन्त्र जाने हो कि मलाई त त्यतातिर डर छ, सानोतिनो कुरामा म अल्झिया छैन।
यत्तिकै जाला र गणतन्त्र त।
जुन यिनीहरूको जुन कुशासन, भ्रष्टाचार र माफिया तन्त्रको विरुद्धमा जनतामा जुन वितृष्णा छ, त्यसले कुनै न कुनै दुर्घटना निम्ताउँछ। म ज्योतिष त होइन, तर राजनीतिक बुझ्ने मान्छे हो।
त्यो त होला, त्यो त होला, तर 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 यसको विकल्पमा योभन्दा उत्कृष्ट अर्को के चाहिँ आउँछ, केले विस्थापित गर्न सक्छ भन्ने कुरो हो क्या।
राजनीति केही दिनको लागि भए पनि इमान्दार, सक्षम, देशहितमा काम गर्ने व्यक्तिको आवश्यकता छ।
हो,
र एउटा ठुलो न्यायिक छानबिन आयोग गरेर जो जो भ्रष्टाचार गरेको छ त्यसको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ।
भ्रष्टाचार गरेकाहरू पत्ता लगाउने, ड्याङ ड्याङ कोष दिने, सम्पत्ति चाहिँ नै सार्वजनिक गर्ने, राष्ट्रियकरण।
भ्रष्टाचार गरेको किनकि जब राजाको सम्पत्ति नेपाल ट्रस्टमा राष्ट्रियकरण हुने, नेताको सम्पत्ति राष्ट्रियकरण किन नहुने? आखिर त्यो जुन अरबपति भएर जुन अहिले वे अफ लाइफ छ, 1 करोडको घडी लगाउने, 2 लाखको जुत्ता लगाउने, अनि 50,000 1 लाखको सुट लगाउने, यो कहाँबाट आयो?
हो,
त्यस कारणले नेपालमा जति कम्युनिस्ट पनि छ त्यो सबै नै
त्यो सङ्ग्रहालयमा जान्छ भन्नुभएको छ है, केपी शर्मा ओलीको कुरा गर्नुभयो भने चाहिँ त्यो सङ्ग्रहालयमा जान्छ भन्नुभएको
होइन। म यहाँ नक्कली कम्युनिस्टहरूको कुरा गरेको। एउटा कुरा के भने ठाउँ ठाउँमा जग्गामा इन्भल्भ हुन्छ, सबै ठाउँमा कम्युनिस्टै हुन्छ। के संजोग पर्यो कि विचित्र पर्यो, माधव नेपाल सबै ठाउँको जग्गा किनामा उपलब्ध छ, ललिता निवासमा पनि संलग्न, पतञ्जलीको जग्गामा संलग्न, गौ राइस मिलको जग्गा छ त्यहाँ पनि संलग्न। मैले तपाईँलाई कागजै देखाउँछु, यहाँ गौ जिल्ला प्रशासन कार्यालयले भारतीय नागरिकले लिएको नागरिकता बदर गर्न भनेको छ, संसदमा बोलेको, र त्यो इन्डियाले पनि प्रमाण दिएछ कि हाम्रो इन्डियाकै नागरिकता हो।
छ। प्रमाणै बोकेर आउनु, संसदमै बोल्नु भएको थियो तपाईँ। हो,
यहाँ हेर्नुहोस्, बैरगनिया इन्डियामा चाहिँ यहाँ लेखा छ नि, सीतामढी बिहार लेखा छ नि।
हो हो हो
अब त्यो व्यक्तिलाई उसकै माधवजीकै मान्छे जुन मेयर छ त्यसले भन्छ कि यसलाई जग्गा दिन्छु, जबकि उसको कुनै हक छैन। रियल जग्गाको धनी थियो त्यो बेचारा मऱ्यो, निसन्तान थियो जसले राइस मिलको स्थापना गर्यो।
हो।
त्यो राइस मिलको जम्मैमा मसिनको पार्ट पूर्जा बेच्ने अहिलेकै मेयर हो, त्यो सबभन्दा ठुलो तस्कर हो उताको। अब तस्करले मेयर बन्ने, माफियाले देश चलाउने, बिचौलियाले शासन गर्ने, त्यो देशको अनुहार कस्तो कुरूप हुन्छ यो नेपाल सबभन्दा।
कहाँ जान्छ यो देश?
नेपाल यो देश आजको दिनमा दुर्घटनातिर जाँदैछ, त्यति मैले बुझेको छु। कसरी कुन दुर्घटना हुन्छ त्यो मलाई डिटेल थाहा छैन, तर दुर्घटना अवश्यम्भावी छ। यो दुर्घटनालाई कसैले रोके रोक्न सक्दैन, सानोतिनो करेक्सनले यो दुर्घटना रोक्नेवाला छैन।
तपाईँहरू जस्तो तपाईँले अब अर्को कुरा, राष्ट्रिय शक्तिहरू तपाईँहरू जे जति हुनुहुन्छ, राष्ट्रको आवाजहरू तपाईँहरू एक ठाउँ आएर एकपटक जसले जे जे त्रुटि गर्यो गर्यो, अब सच्चिनुपर्छ, सच्याइनुपर्छ, योभन्दा बढी गल्ती नगर्नका निमित्त हामीले एक हिसाबले सबैका कुरा सुन्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर एक किसिमको हुन्छ नि, कुनै फोरम बनाउन सक्नुहुन्न सबैजना मिलेर क्या?
होइन, फोरम बनाए पनि त्यो दलपतिहरू सुध्रन तयार छैन नि।
के तयार हुनु पर्यो, तिमीहरू सुध्रिने कि सकिने भन्नु पर्यो नि।
होइन दल होइन, हामी जति भने एउटा कुरा के भने उखान छ, दिनभर करायो दक्षिणा हरायो। हामी जतिसुकै सही कुरा अनि देशहितको कुरा गरे पनि यो दलपतिहरूको कानमा केही पनि पुग्दैन, कानमा बतास लाग्दैन। त्यो दलपतिहरूले को जबसम्म दिमागमा लाग्छ कि हाम्रै अनि कब्जामा देश छ, हाम्रै कब्जामा नेपाली जनता छ, हाम्रै कब्जामा कुशासन, हामी जे गरे पनि सम्य छ, तबसम्म यस्तै भइरहन्छ।
सधैँ त कहाँ सहनुहुन्छ त, सहने पनि त सीमा हुन्छ नि होइन,
नेपाली जनता सहँदैन, हामी त सहे सहे जनता सहँदैन र जनता सडकमा आए पनि सडकमा हामी नेतृत्व गर्छौँ, जनताको साथमा आउँछौँ हामी सडकमा।
जनता सहँदैन नि। अहिले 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 त ठ्याक्कै विकल्प देखा नपरेर त होला है, नभए आक्रोश त छ नि।
होइन, जस्तै मानौँ न, अब सुन्दैछु कि आउने सोमबार कुलमानलाई हटाउने कुरा छ।
हो,
कुलमानले हटाउने चिठी पायो भने कुलमानको समर्थनमा सदनमा बोल्छु र सडकमा पनि केही घन्टा भए पनि उठ्छु।
ए कुलमान हटाइयो भने तपाईँ सडकमा आउनुहुन्छ।
सडकमा आउनै पर्यो नि। कि राम्रो मान्छे देशमा बस्न नपाउनु, राम्रो मान्छे पद नपाउनु पाउने, अनि सबै भ्रष्टाचारी नै पद चाहियो, भ्रष्टाचारीलाई पद चाहियो।
अनेक प्रपञ्च गरियो। तपाईँ जुन समितिमा हुनुहुन्छ, सार्वजनिक लेखा समितिमा, त्यहाँबाट हटाउन खोजियो भनेको अख्तियार तपाईँले गर्नुभयो।
हजुर हो, त्यहाँ त सबभन्दा बढी विरोध मैले गरेको
नेपाली काङ्ग्रेसकै फेरि अर्जुन नरसिंह केसी लगायतका नेताहरूको पनि।
हो। अर्जुन दाई एकदम भ्रष्टाचारको मामलामा अर्जुन दाई धेरै क्लियर हुनुहुन्छ। अर्जुन नरसिंह केसी जसले पनि भ्रष्टाचारको विरुद्धमा बोलिराख्नु भएको छ, उहाँ बारम्बार भएछ कि यो भ्रष्टाचारीहरूलाई जबसम्म निर्मम तरिकाले कारवाही गरिँदैन जनतामा कुनै पनि विश्वास आशा जाग्दैन।
तर अझै यो अन्तिम अस्त्र हो, अन्तिम पटक हो, हटाउँछन् नै होला। तर किन किन कङ्ग्रेसका धेरै नेताहरू अहिले पनि हटाउनु हुन्न भन्ने पक्षमा छन् भन्ने बुझिएको छ र पार्टी सभापति शेरबहादुर देउवा नै चाहनुहुन्न भन्ने छ हटाउन।
कहाँ छैन त होइन होइन होइन, सभापति त बिहान लिइसकेको छ, नयाँ बन्नेको बिहान लिइसकेको छ, अहिले मेरो मुखबाट नाम नखोलाउनु न। के हुन्छ यो पदहरू आइजी भयो, विद्युत प्राधिकरणको एमडी भयो, दूरसञ्चारको एमडी भयो, अथवा मुद्रणको डिजी भयो, या राष्ट्र ब्याङ्कको गभर्नर हुन्, चाहे बिमा प्राधिकरण हुन्, यो सबै या क्यानको डिजी होस्, यो सबै टेन्डरमा जाने पदहरू हुन्। जति नेपालका नियामक संस्थाहरू छन् त्यो टेन्डरमा जाने पद छन्, या जहाँ लिक्रेटिभ संस्था छ, जहाँ आम्दानीको स्रोत हुन्छ, जहाँ राजस्व उठ्छ, त्यहाँ सबै टेन्डरमा छ। त्यस कारणले फेरि यिनीहरू पुरानो नेता 2000 होइन 48 सालदेखि नै टेन्डर लिइरहेको मान्छे, कुनै नयाँ मान्छे त खपिस छ नि।
कति छ रेट? रेट नि भनिदिनु न, रेट भनिदिनु न टेन्डरको।
यिनीहरू त पैसा खाँदै खाँदै भ्रष्टाचार गर्दै गर्दै यति खपिस भइसकेपछि कि नेपाललाई नै कङ्गाल बनाइदियो, नेपालीलाई नै उठीबास लगाइदियो। यो अहिलेको राजनीतिले जुन तरिकाले नेपाली जनताको उठीबास लागेको छ, जनता यो करेक्सनको लागि पनि सच्चा यिनीहरूलाई दण्डित गर्नको लागि पनि एकचोटि सडकमा आउनैपर्छ। मैले नेपाली जनतालाई त्यही देशको तमाम दलित, महिला, जनजाति, खसार नागरिक समाजलाई सडकमा एकचोटिको लागि भए पनि सडकमा आउन आह्वान गर्छु। किन सडकमा नआइकन यो देशको यो कुशासन, देशको यो माफिया तन्त्र, बिचौलिया तन्त्र र सरकारी सम्पत्ति देख्ने नहुने दलहरूलाई अनि त्यो र आफ्नै मेरिटोक्रेसीलाई कम्प्लिट समाप्त गर्ने जुन उनीहरूको प्रतिस्पर्धा छ त्यसलाई त्यसको लागि पनि यही 2 महिनाभित्र जनता सडकमा आइदियो भने जनताले यिनीहरूलाई छिनोफानो गर्छ।
सोमबार हटाउँछ नै जस्तो लागिरहेको छ कुलमानलाई चाहिँ।
मलाई त्यही लाग्छ, किनकि उनीहरू आएदेखि आफ्नो काम गर्नु छ, सुशासनको काम छैन, त्यही कुलमानको पछि लागिरहने होइन। सरकारको अरू काम पनि हुन्छ नि, कि खालि कुलमानको पछि लागिराख्ने। त्यस कारणले कुलमानले गल्ती गर्यो के विद्युत प्राधिकरण नाफामा पुर्याएर, के कुलमानले गल्ती गर्यो नेपालको लोडसेडिङ मुक्त गरेर?
त्यो नाफा नै फेक हो भनेर भन्नुभयो मन्त्री स्वयंले, के हो यो कुरो?
मन्त्री भएको जम्मा 6-7 महिना भएछ, कुलमान भएको कम्तीमा 7 वर्ष भएछ, उसलाई त्यति पनि ज्ञान छैन त मैले के भन्ने?
फेक हो भन्थ्यो क्या, नाफा नै फेक हुन्छ।
मन्त्रीको कुरामा जान्दैन। अब के हुन्छ नि, नपढे लेखेको मन्त्रीहरूको कुरा हामीसँग एउटा बुद्धिजीवी सांसदसँग सोध्नुहुन्छ त दया लाग्छ। मन्त्रीजीहरूको सोचाइमाथि, उनीहरूको विद्वतामाथि, उनीहरूको ज्ञानमाथि दया लाग्छ। दयाका पात्र हुन् अहिलेका मन्त्री, दयाका पात्र हुन्। बुद्धि हुने, चतुर हुने, पैसा दिएर मन्त्री बन्ने एउटा ठुलो कुरा हो। ज्ञान हुनको लागि त किताब पढ्नुपर्छ, युनिभर्सिटी जानुपर्छ, कलेज जानुपर्छ। आज तपाईँलाई बताउँछु, नेपाली कङ्ग्रेसको सरकार छ र नेपाली कङ्ग्रेसको नेवी सङ्घले अनि भर्खर रेक्टरको कार्यालय, त्रिभुवन विश्वविद्यालयकै रेक्टरको कार्यालयमा तोडफोड गरेको छ।
ए यिनी
यो कुन संस्कार सिकाएको? यो नेपालीको बीपीले यही संस्कार सिकाएको कि आफ्नो देशको जम्मै शिक्षालाई ध्वस्त पार, आफ्नो देशको जम्मै सुशासनलाई ध्वस्त पार, कुशासन गर, कुनै पनि जनजातिलाई पदमा नबस्न दिऊ, कुनै पनि महिलालाई पदमा बस्न नदिऊ। यो जुन मेरिटोक्रेसीको जुन अन्त गरिरहेछ, यसले के हुन्छ भने शेरबहादुरजी आफ्नै सभापतित्व कालमा नेपाली कङ्ग्रेसलाई नासेर जानुहुन्छ। उहाँको एउटा बडा राम्रो छ, उहाँ पदमा जाने तर त्यो संस्थाको क्षय हुने। जस्तै पहिला पनि उहाँ प्रधानमन्त्री बन्नुभयो तर बहुदल त गयो नि। बहुदल आखिर माघ 19 को घटनाको बेलामा प्रधानमन्त्री को थियो? शेरबहादुर थियो। मैले बुझ्दाखेरि तपाईँहरू पनि केही साथीहरू यङ हुनुहुन्छ, तपाईँहरू पनि त्यो बेला पनि त कम्तीमा अलिअलि त बच्चामा सुन्नुभयो होला कि शेरबहादुर कारणले बहुदल गएको हो। र जसरी शेरबहादुरले गोर्खाको राजा न्याय मागेर प्रधानमन्त्री बन्नुभएको थियो र एमाले आधा प्रतिक्रमण सच्याएर सरकारमा गएको थियो, त्यो दुइटैको कारणले बहुदल गएको। माघ 19 को घटना हुँदाखेरि यही दुइटाको सरकार थियो। मलाई कतै न कतै शङ्का छ यिनीहरूको काम कारवाहीले गणतन्त्र त जाने होइन, यिनीहरू गणतन्त्र मास्ने यो दुइटै के हुन्छ भने काङ्ग्रेस एमाले गणतन्त्रवादी होइन। एउटा कुरा तपाईँलाई बताउँछु, यो त बाध्यताले माओवादीको वार्ताको प्रक्रियाले गणतन्त्रमा गएको हुन्। त्यस कारणले
तपाईँ पनि वार्ता गर्नेहरू मध्ये हुनुहुन्थ्यो क्या, भारतसँग समन्वय गर्नेमा तपाईँ पनि हुनुहुन्थ्यो।
त मलाई सक्ली कुरा थाहा छ नि, होइन म माओवादीसँग समन्वय गर्न म पनि थिएँ नि। तपाईँले सोध्नु प्रचण्डजीलाई कि जनयुद्धदेखि म चिन्छु कि चिन्दिनँ उहाँलाई बाबुरामजीलाई, महाराजीलाई सोध्नु न आखिर।
होइन, त्यही त गणतन्त्रवादी होइनन् भन्नुभयो, त्यही भएर।
त्यस कारणले यो जुन यहाँ देशमा पनि कम्युनिस्ट वामपन्थी पनि नक्कली वामपन्थी भयो र लोकतन्त्रवादी पनि नक्कली लोकतन्त्रवादी भयो। लोकतन्त्रमा त मेरिटोक्रेसी हुन्छ, विधिको शासन हुन्छ, कानुनी राज। शेरबहादुर कहिले कानुनी राज मान्दै मान्दैन। कम्युनिस्टहरू कहिले पनि आफूलाई वामपन्थी भन्छ, ठगी गर्ने कुरा हो। भने एउटा कुरा कुन कम्युनिस्टको सिद्धान्तमा छ, कम्युनिस्टको नेपालको जम्मै कम्युनिस्ट नक्कली कम्युनिस्ट हो। जो नेता भन्छ उसँग म डिबेट गर्न तयार छु। 1 करोडको घडी लगाउने कम्युनिस्ट हुन्छ, 5 करोडको गाडी चढ्ने कम्युनिस्ट हुन्छ? नेपाली जनता कहाँ 5 करोडको गाडी चढिरहेको छ, त्यो कहाँ 1 करोडको घडी लगाएको छ, 2 लाखको जुत्ता कहाँ लगाएको छ? यिनीहरूले जम्मै अभ्यास गर्ने पुँजीवादीको र भन्ने कि हामी वामपन्थी छु, समाजवादी हो यात्रा।
पुँजीपति पनि फेरि ऊ हो, दलाल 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 पुँजीवाद,
यो पराडो चढेर 5 होइन, पराडो चढेर समाजवाद आउँछ? रोलेक्सदेखि लिएर कार्टियरदेखिको घडी लगाएर के समाजवाद आउँछ? लुइस भिटनको जुत्ता लगाएर समाजवाद आउँछ? त्यस कारण यिनीहरू के भने आफूलाई यिनीहरू एउटा माफियाको ग्रुप हुन्।
क्रोनी क्यापिटलिजम
अनि यो माफिया किनकि यिनीहरूभन्दा बेचारा नेताहरू निरी छ, नेताहरूलाई धेरै गाली नगरौँ, किनकि उनीहरू त बेचारा आफै बेचारा छ, उसको मालिक त माफिया बिचौलियाहरू छन्।
हो। कसलाई गरौँ गाली, कसलाई गरौँ गाली?
त्यो माफिया र बिचौलियालाई जबसम्म समात्दैन, जबसम्म उसलाई कानुनको घेरामा लाउँदैन, तबसम्म देश सुध्रिँदै सुध्रिँदैन। 20 जना बिचौलियालाई आजै टुडी खेलमा थुनेर फाँसी दिनुहोस्, भोलिदेखि नेपालमा सुशासन हुन्छ, जम्मै विदेशमा विदेशी नेपालीहरू आएछ।
तपाईँ त कहाँ पुग्नुभयो क्या, तपाईँ त कहाँ पुग्नुभयो क्या, फाँसीतिर जानुभयो, कानुन पढाए मान्छे।
सही कुरा हो नि, होइन? होइन, जसले देश होइन कानुन पढा मान्छे जसले देशको धमिरा हो, त्यो धमिरालाई के हुन्छ, घरमा धमिरा लाग्छ, त्यसलाई कीटनाशक औषधि दिनुहुन्छ कि दिनुहुन्न? कि त्यो माया गरेर त्यसलाई झन् खानेकुरा दिनुहुन्छ, दुध त्यसमा पटाउनुहुन्छ कि धमिरा राम्रोसित पलोस्?
ठिक छ, यो तपाईँको कुरो भयो।
होइन,
जाँदा जाँदै यो राजावादीहरूको सक्रियतालाई कसरी हेर्नु भएको छ?
यसमा जनताको वितृष्णा हो।
राजाप्रति मोह छ कि छैन मलाई थाहा छैन, तर यिनीहरूप्रति वितृष्णा छ। दलहरूप्रतिको वितृष्णा, दलहरूको कुशासनको परिणाम हो जनता फ्रस्ट्रेटेड छ। त के हुन्छ, वितृष्णामा मान्छे जे पनि निर्णय लिन्छ। मान्छे आवेगमा, नेपाली जनता आजको दिनमा आवेगमा छ, वितृष्णामा छन्, दुःखमा छन्। आफ्नो दुःखको कारण यो दलहरूलाई मानिरहेको छ, दलको नेताहरूलाई मानिरहेको छ। यिनीहरूको जुन विगत 30 वर्षदेखि कुशासनले सृजित जुन नेपाल समाज छन्, त्यसले नेपाली आम नेपाली जनतालाई दुखी बनाइदिएछ। नेपालीलाई एउटा विदेशी हात बोकेर, एउटा हातमा पासपोर्ट बोकेर विदेश पलायन गर्न बाध्य बनाइदिएछ। यो बाध्यता, कोही रहरले विदेश जाँदैन, को आफ्नो घर परिवार छोडेर, आफ्नो जन्मभूमि छोडेर, आफ्नो मातृभूमि छोडेर विदेश जान्छ?
जाँदैन, घर परिवार कसले छाड्ला?
तर यहाँ के भने यो नेताहरूले नेपाली युवाहरूलाई बस्नै दिएन, विद्यार्थीहरूलाई बस्नै दिएन, श्रमिकहरूलाई बस्नै दिएन। यिनीहरू जबरजस्ती पासपोर्ट थमाएर चाहिँ गइहाल गइहाल, तिम्रो रेमिटान्सलाई हामी लुट गर्छौँ।
भनेपछि यो तपाईँहरूको रवैयाले त यो व्यवस्था नै धरापमा परिसक्यो नि, के भन्नुहुन्छ यसलाई?
मेरो रवैयाले होइन, यो दलको रवैयामा हो। मैले त आजसम्म होइन सांसद सार्वजनिक पद हो, लाभको पद होइन।
तपाईँ पनि यही व्यवस्थाको तपाईँ सांसद हुनुहुन्छ होइन?
म कहिले पनि लाभको पदमा बसेको छैन। तपाईँलाई अलिकति परिभाषा मैले नै सिकाउनु पर्यो भने त्यस्तो लाग्दैन, तपाईँहरू आफै पत्रकार हो। सार्वजनिक पद छ र सार्वजनिक मैले आफ्नो वक्तव्य दिइराखेको छु देश हितमा, जनताको हितमा। हामी कुनै कार्यकारी होइन, लाभको पद होइन। सार्वजनिक पद, सांसदलाई सार्वजनिक पद भन्छ, लाभको पद भन्दैन। लाभको पद भनेको प्रधानमन्त्रीजीको छ, लाभको पद भनेको मन्त्रीजीहरूको छ, जसको एक्जिक्युटिभ सिग्नेचर चल्छ। लाभको पद भनेको सचिवहरूको हुन्छ। र त्यस कारणले लाभ र सार्वजनिक पद दुईटै कुरा हो। सार्वजनिक के हो, मेरो सार्वजनिक लाइफमा तपाईँले लेन्स लगाएर हेर्न सक्नुहुन्छ, म के खान्छु, कहाँ जान्छु, के बोल्छु, के हेर्छु, के पढ्छु, त्यो हेर्नुपर्छ। मेरो सङ्गत कस्तोसँग छ, माफियासँग छ कि तस्करसँग छ कि दलालसँग छ कि, त्यो हेर्न सक्नुहुन्छ। या कि केही राति गएर जहाँ रक्सी खाएर पल्टिया छु कि कहीँ जुवा तासमा लागेको छु कि, यो तपाईँ हेर्न सक्नुहुन्छ। त्यो मेरो सार्वजनिक पद हो। हरेक 3 करोड नेपाली जनतालाई प्रश्न गर्ने अधिकार मेरो माथि छ, किनकि म नेपालको सांसद हो। निर्वाचन प्रक्रिया एउटै निर्वाचन क्षेत्रबाट लड्ने हो, तर म सांसद नेपालको हो, नेपाली जनताको हित नै मेरो हित हो, नेपालको हित नै मेरो हित हो, त्यो हुनुपर्छ। तर त्यो आजको दिनमा भएको छैन दलहरूको कारण।
मानेज्यू यो व्यवस्था फ्याल्नलाई त इन्डियाले पनि राजावादीहरूलाई सघाइरहेका छन् भन्ने कुराहरू आउँछ, के हो यो वास्तविक?
यस्तो कुरा त तपाईँ भारतको प्रवक्तासँग सोधे हुन्छ नि, यो एउटा कुरा। अब भारतले के गर्न खोजेको छ, म नेपालको सांसद, नेपालको बारेमा कुरा गर्नुहोस् म भन्छु, अरू देशको बारेमा मलाई के थाहा छ। तर अनि भारतले भनेको थियो यहाँ तस्कर राज्य चलाउनलाई, भारतले भनेको थियो ललिता निवास काण्ड गर्नलाई, कि भारतले भनेको थियो त्यो के भन्छ वाइट बडी काण्ड गर्नलाई, एनसेलको ट्याक्स छली काण्ड गर्नलाई, अथवा जुन आयल निगमको जग्गा काण्डदेखि लिएर यो जुन जति काण्डहरू छ, कि विदेशीले भनेर भएको कि नेपाली जनताको कुशासनले त्यसको आफ्नै एउटा भनौँ न बिमार मानसिकता, स्वस्थ मानसिकले भ्रष्टाचार गर्दैन, बिमार मानसिकता, डरपोक मानसिकता, कायर मानसिकताले भ्रष्टाचार गरेर आफ्नो सत्ता शासन टिकाउन चाहन्छ। किनकि त्यसै कारणले जनताहरू आजको दिनमा जानै सक्दैन। म भन्छु नि, पुरानो नेताहरू बिना सुरक्षाकर्मीको जाओस् न, हामी त बिना सुरक्षाकर्मीको अगाडि तपाईँको अगाडि त उभिया छु। तपाईँ भन्नुहोस्, नेपालको 77 जिल्लाको जुनसुकै कुनामा हिमाल पहाड तराईमा जान म एक्लै जान्छु। मलाई जनतालाई आजसम्म न देशप्रति घात गरेको छु न जनताप्रति घात गरेको छु र बाँचुन्जेल गर्दैन। किनभने नेपालको माटो र झन्डा लिएर, राष्ट्रिय झन्डा, फेरि पार्टीको झन्डा होइन, कसम खाएको छु बाँचुन्जेल देश र जनताको हितमा हुन्छु। देश र जनताको हित नै मेरो हित हो र देश र जनताको विकास नै हाम्रो विकास हो। तर जुन तरिकाले राजनीतिक घेराबन्दीले या यसलाई भन्छ कार्टेलिङ, यो पोलिटिकल कार्टेलिङ हो। जस्तै ठेक्कापट्टामा मात्र कार्टेलिङ हुँदैन, यो सरकार पनि त कार्टेलिङ हो नि।
सिन्डिकेट
दुनियाँमा कहीँ सुन्नुभएको छ फर्स्ट पार्टी सेकेन्ड पार्टी कहीँ सरकारमा पार्लियामेन्ट्री सिस्टममा हुन्छ? त्यो देश लुट्नको लागि हो नि, थोरै जनताको सुशासनको लागि हो कि हामी दुईवटा मिलौँ, दुईवटा भ्रष्टाचारमा जेल नजाउँ।
यहाँ त देखाएको छौँ।
त्यस कारणले यो कार्टेलिङ व्यवस्थाको म पक्षपाती होइन, म लोकतन्त्रको पक्षपाती हो। लोकतन्त्रमा फर्स्ट पार्टी सेकेन्ड पार्टी कहिले पनि सुन्नुहुन्छ अमेरिकामा रिपब्लिक र डेमोक्रेटले मिलेर राष्ट्रपति चुनाव लड्छ? कहिले पनि सुन्नुभएको छ इन्डियामा काङ्ग्रेस र बीजेपी सँगै सरकार बनाएको? यो त यिनीहरू त सिद्धान्तहीन, विचारहीन, आचरणहीन भएको कारणले जसको विचार शून्य हुन्छ, जो आचरण कुरूप हुन्छ, त्योसँग तपाईँ के आशा राख्नुहुन्छ?
मान्यज्यू, तपाईँले भन्नुभयो बाहिरी शक्ति छ कि छैन त्यो मलाई जानकारी छैन, त्यही गरेर सोध्नुपर्छ। तर तपाईँहरूले यहाँ अनुभव गरिरहेको यो संसद प्रणाली चाहिँ अब ठेक्न नसक्ने अवस्थामा पुगेको हो कि के हो कि तपाईँहरूले गर्दा नै आजको देश चाहिँ यो अवस्थामा पुगेको हो कि आम नागरिक फ्रस्ट्रेट भइसक्यो, अब राजा ल्याउनुपर्छ भनेर छन्, के कारणले भएको? बाहिर शक्ति त होला नहोला आफ्नो ठाउँमा छ, तर यो भित्रकै शक्तिहरूले गर्दाखेरि चाहिँ अहिलेको यो अवस्था सृजना भयो।
तपाईँको त्यो कुरा कस्तो भने दिनभर करायो दक्षिणा, मैले के भनेको छु, कुशासनको कारण भएको छ अनि मान्छेको मेरिटोक्रेसी समाप्त गरेको छ। दलको आवरणमा भएपछि जस्ता सुकै अपराध गर्नु तपाईँलाई छुट छ। एउटा सरकारी अनि कार्यालय खडा गरिएको छ महाधिवक्ताको नाउँमा, त्यसले सरकारमा जो हुन्छ त्यो सरकारको झोलो त्यहाँ महाधिवक्ता हुन्छ, त्यसले भनिदिन्छ यसमा मुद्दा चल्दैन भनिराखेको छ। देख्नुभएको छैन कति केसमा, लीलाव अधिकारीको केसमा, अरू केसमा। अनि तपाईँलाई बताउनु छ, यही सहकारीमा दुई थरीको व्यवहार भएन, रविसँग एक थरीको व्यवहार, अरू सहकारी एमालेको सहकारीवालासँग अर्को व्यवहार। त्यस कारणले यो कुशासन जुन भएछ, आम जनताको लागि न्याय र जीवन जीविका साह्रै गाह्रो भयो। न्याय पनि यहाँ अब पुरै न्यायपालिका कार्यकर्ताको भर्ती केन्द्र हो। त्यो मेरिटोक्रेसी के त्यो लोकसभा पास गरेर न्यायाधीशहरू बनेको छ कि अनि दलको खल्तीबाट निस्किएको छ, दलको संस्था लिएर बनाएको छ, दलको खल्तीबाट अख्तियार बन्छ, निर्वाचन आयोग बन्छ, लोकसभा बन्छ, मानवाधिकार आयोग बन्छ, त्यसले देशको लागि काम गर्छ? त्यो त दलको लागि काम गर्छ।
त्यसो भए यो व्यवस्थाले थेक्दैन अब तपाईँले भन्ने अनुसार कि के हो?
व्यवस्था खराब हुने तपाईँले कस्तो, तपाईँ के बोल्नुहुन्छ, कसको प्रवक्ता भएर आउनुभएछ? व्यवस्था खराब हुने व्यक्ति खराब हो, यो व्यक्तिहरूले थेक्दैन त्यो भन्नु न।
प्रवृत्तिले थेगेन।
प्रवृत्ति नै पात्रले, पात्र र प्रवृत्ति दुइटै
तपाईँ व्यवस्था भन्नुहुन्छ, यो व्यवस्थामाथि धावा बोल्नको लागि तयार छन्। आम चिया पसलहरूमा यो कुरो हुन थालेछ, अब यो गणतन्त्रले भएन भनेर भन्छन्। अनि तपाईँ त यो पार्लियामेन्टमा बस्ने मान्छे, तपाईँलाई सबै कुरो थाहा छ, तपाईँ विगत दशकौँदेखि तपाईँ राजनीति गरेर आइराख्नु भएको छ होइन?
होइन।
यो मान्छेलाई यो किसिमको फ्रस्ट्रेसन किन भइरहेको छ?
एउटा कुरा के भने मैले तपाईँ होइन, मैले यत्रो भनिसकेँ नि कि पात्र प्रवृत्तिले कुशासन भयो,
त्यसो मान्छे
देशको अरबौँ खरबौँ रुपियाँ बाहिर गयो, यो देशको पुँजी पनि पलायन भएको छ नेताहरूको संलग्नतामा, केही बिचौलिया दलाल तस्करको संलग्नतामा, र बुद्धि पनि पलायन भएछ, युवा पनि पलायन भएछ, श्रम पनि पलायन भएछ। जे देशमा पुँजी हुँदैन, अनि चाहे त्यो पुँजी मानव पुँजी होस्, चाहे यता माने फाइनेन्सियल पुँजी होस्, दुइटै अनि भएन भने देश कसरी विकास हुन्छ? दोस्रो कुरा, आम जनताको बाँच्न यो देशमा गाह्रो भयो। दलको कार्यकर्तालाई बाँच्ने, जहाँ गए दलको एउटा कार्यकर्ता लिनुहोस्, युनिभर्सिटीमा पनि सिसा फोड्नुहोस् छुट्छ, मान्छेलाई पनि मार्नु छुट्छ, पुलिस कुट्नु छुट्छ, त्यसलाई 14 दिनमा मुद्दा बुझाउँछ, त्यही तपाईँले थुन्न 24 दिनसम्म पुलिसले राख्छ। यो जुन एउटा यो क्लेप्टोक्रेसी भन्छ यसलाई, यो क्लेप्टोक्रेसी नेपालमा चलिरहेछ, डेमोक्रेसी होइन।
भनेपछि अब चाहिँ 275 जनालाई स्वाइप अभय गरेर चाहिँ अर्को कोही नयाँ पात्रहरू खोज्नु पर्यो। कसरी खोज्नु?
नयाँ पात्र होइन। एउटा कुरा के भने यो दुर्घटनामा जान्छ, दुर्घटना हुने बित्तिकै त्यो थोरै नयाँ मान्छे हुन्छ। मानौँ न कुनै ट्रक चलिरहेको छ, ड्राइभर दुर्घटनामा पऱ्यो, त्यो थोरै अर्को ड्राइभर आएर त्यो ट्रक चलाइदिन्छ, ट्रक चलाउन लाग्यो
परिवर्तनको केही न केही त प्रक्रिया होला नि, कसरी गर्ने त्यो भन्नु नि
होइन। यदि जनता आयो भने शक्ति जनतामा छ, सोभरेन्टी जनतामा छ, अहिले पनि संविधानमा लेखेको छ, जनतालाई अधिकार छ कस्तो व्यवस्था गर्ने, बहुमत जनताले जे तय गर्छ त्यही हुन्छ। हामी जनताको साथमा जान्छौँ।
त्यसो मध्यावधिमा जान्छ देश,
कसले चुनाव गराउँछ?
त्यही त हामीले सोध्नु।
त्यही त तपाईँसँग म सोध्दैछु नि, मध्यावधिमा तपाईँले भन्नुभयो, मैले त भनेको थिएँ नि मध्यावधिमा जान्छ।
अब पात्र चेन्ज गर्नु पर्यो, प्रवृत्ति चेन्ज गर्नु पर्यो, अब कसरी गर्ने?
पात्र प्रवृत्ति चेन्ज भएको लागि त केही दिन त यसलाई सेनिटाइज गर्नलाई, यो व्यवस्थालाई सेनिटाइज गर्नलाई, यो त पुरै अनि इन्फेक्टेड भइसकेको छ। जसरी तपाईँ हस्पिटलमा जानुहुन्छ त त्यसले स्पिरिटले अथवा सेनिटाइज गर्छ नि सेनिटाइजरले, त्यस्तै यो व्यवस्थालाई सेनिटाइज गर्नलाई केही वर्ष इन्ट्रिम शासन भएर मात्रै इन्ट्रिम पार्लियामेन्टको त्यसपछि चुनावको परिकल्पना गर्न सकिन्छ। तत्कालै यदि केही कारणले यो व्यवस्था गयो भने नेताको कारणले जाने हो, जनताको कारणले होइन, गयो भने तत्कालै चुनाव हुन्छ मलाई लाग्दैन। यो 84को चुनाव तयारी गरिरहेछ, तर 84मा चुनाव हुनेमा म विश्वास छैन।
दुर्घटनामा जान्छ जस्तो लागेको छ तपाईँलाई पनि है? त्यसो भए
दुर्घटनातिर त गइरहेछ नि,
अन्तरिम संविधानले काम चलाउनु पर्छ त्यसो भए कि के हो?
अन्तिम संविधान बन्छ, अब कसको नेतृत्वमा बन्छ, कसले हुन्छ त्यो बेला तय गर्छ पाँचवटा कुरा। एउटा नेपाल आर्मी तय गर्छ कि कसको शासन हुनुपर्छ, कस्तो हुनुपर्छ, नेपालको सर्वोच्च अदालतले तय गर्छ, र तिनवटा विदेशी शक्तिले त्यसलाई प्रमाणित गर्छ।
कुन कुन?
एउटा दुईटा छिमेकी उत्तर र दक्षिण, र एउटा दूरको छिमेकी अमेरिका।
अमेरिका
त्यस कारण पाँचवटा भन्यो भने पाँचवटा एक्टर त्यो बेला प्रभावकारी हुन्छ।
भनेको त्यस्तो ताल पऱ्यो भने चाहिँ नेपाली सेनाले यो देशलाई शासन हातमा लिन्छ,
डाइरेक्ट होइन, तर सेनाको इन्डोर्समेन्टमा जो व्यक्ति शासन गर्छ त्यही हो, सेना डाइरेक्ट लिँदैन। यहाँ नेपाली सेना त्यस्तो छैन कि आफू शासन गर्ने।
पाकिस्तान जस्तो बन्दैन।
पाकिस्तान कहिले पनि भन्दैन, पाकिस्तानको डेमोग्राफी, पाकिस्तानको नेचर फरक छ, नेपालको नेचर त्यसमा मेल खाँदैन।
पाकिस्तान र बङ्गलादेशसँग तुलना गर्न मिल्दैन।
थोरै कुलमानजीको विषयमा भनिदिनुहोस् न, के हुन्छ अब यो त लगभग उहाँको यो जसरी कुरा उठिरहेको
अनि सरकारको बुद्धि बिग्रिएछ भने कुलमानलाई हटाउँछ, त्यति मात्र सुन्नु न। कुलमानलाई हटायो भने सदनमा त त्यो दिन म बोल्छु बोल्छु, सडकमा पनि हामीलाई देख्नुहुन्छ, तपाईँ मिडिया लिएर सडकमा आउनुहोला,
सडकमा तपाईँ सङ्घर्ष गर्न निस्किनु
गर्छु। कसैको अन्याय परेपछि त हामी न्यायको लागि उभिएको नि, कुलमान व्यक्ति होइन नि, एउटा नेपाली नागरिक समाजको आस्थाको प्रतीक हो, एउटा आश लागेको मान्छे हो।
अनि अस्ति हिजो मात्रै
तपाईँसँग केही संवाद भएको छ उहाँसँग अहिले पछिल्लो समय?
छैन छैन, हामी संवाद किन गर्ने? हामी त हरेक घटनामा नजर निहालिराखेका छु नि।
अनि तपाईँ उहाँको पक्षमा जोरदार तरिकाले उठ्नु भएको छ, त्यसले गर्दाखेरि
होइन, मेरो कोहीको साइनो छैन, न मेरो जिल्लाको हुन्छ, न मेरो जातको हुन्छ, न नाता छैन, केही छैन, न म कोहीले त्यो मन्त्रालयमा मन्त्री बनाएको छु। तर के हुन्छ भने समाजको जुन धारणा छ त्यो धारणा अब्जर्भ गर्ने क्षमता त छ नि मेरो। आखिर समाजमा उहाँको एउटा सकारात्मक बिम्ब छ, सकारात्मक इमेज छ। त्यो सकारात्मक इमेज सरकारलाई सहन भइरहेको छैन। सरकारको आफ्नो मुखमा कालिख पोत्या छ, अर्को जुन सफा मुख छ त्यसलाई जबरजस्ती कालिख पोत्न खोजिरहेछ। भएको त्यति हो।
अनि मानेज्यू हिजो मात्रै
उहाँलाई त 0 नम्बर दिनुभयो, जस्तो कि तपाईँले उहाँको कार्यमूल्याङ्कन हेर्नुभयो भने चाहिँ कति 0 नम्बरै दिने खालको छ कि इक्जाममा उहाँले एटेन्डै गर्नु भएन रे भन्ने कुरा आएको छ। इक्जाममा एटेन्ड नगरेको कारणले गर्दा 0 नम्बर दियो भनेर,
यो नपढे लेखेको कुरा मसँग नगर्नुहोस्।
त्यो 0 नम्बर दिनुको कारण चाहिँ इक्जाम एटेन्ड नभएको होइन,
त्यो त्यो जसले भनेको थियो त्यो आफै पढेको छैन।
छैन पढ्नु भएको।
कति पढ्नु भएको छ तपाईँलाई थाहा होला?
ऊर्जा मन्त्री सम्हालिराख्नु भएको छ, नेतृत्व क्यापेसिटी छ।
त्यो कति मन्त्री समाज त्यो त 8, मैले एकचोटि शिक्षा समिति भनेको थिएँ, 8 क्लासले देश चलाउने, पिएचडीले त्यसको झोला बोक्ने। त्यो देशको कुरा मसँग नगर्नु, त्यो राजनीतिक कुरा नगर्नु।
तर उहाँले एउटा अपशब्द भनेर भन्ने हो कि त्यसलाई नियम आपत्ति भन्ने हो? उहाँले चाहिँ एउटा बच्चालाई काँधमा बोक्दाखेरि चाहिँ मूत्र विसर्जन, अझ उहाँले त ठेट भाषै प्रयोग गर्नुभएको थियो, गर्छ भनेर भन्नुभएको थियो। त्यो शब्दलाई चाहिँ तपाईँहरूले नियम आपत्ति गर्नु भएन तत्कालै?
होइन, त्यो म थिएन, म बोलेर निस्किसकेका थिएँ, मैले पछि थाहा पाएँ तपाईँको सञ्चार माध्यमबाट नै। एउटा कुरा के भने यो सबै कुराको हिसाब किताब मालिकले, जो जनता मालिक छ, जनताले राखिराखेको छ। त्यस्ता भन्नेलाई जनताले 84मा पनिस गर्छ, यदि 84मा चुनाव भयो भने या त्यसपछि भए पनि। त्यस कारणले यस्ता बोल्नेहरू जुन उच्छृङ्खल सरकारका मन्त्री हुन् चाहे प्रधानमन्त्री हुन्, त्यसलाई जनताले लखेटी लखेटी, तपाईँले देख्नुभएको छ नि श्रीलङ्का, राष्ट्रपतिले गाडीबाट पनि जान पाएन, अनि हेलिकप्टरमा उड्नुभयो, कोही कुदिरहेछ राष्ट्रपतिको बेडमा, कोही स्विमिङ पुलमा, कोही किचनमा गएर कफी बनाएर खाइरहेछ।
बङ्गलादेश
त्यस्तै बङ्गलादेशमा पनि
हाम्रै छिमेकी भनौँ न,
साउथ एसियाकै दुईवटा देशमा भइसकेको छ, तेस्रोमा त्यो नहोला बेर छैन।
नेताहरूलाई लखेट्छन्
जो भ्रष्टाचार गर्छ त्यो लखेट्छ नि, हामीलाई त लखेट्दैन, किन हामी त जनताको साथमा छौँ।
भनेको जनताले लखटी लखटी खेद्ने दिन आउँछ।
आउँछ नि। अहिले नेपाली जनताको सहन सीमा पार भइरहेछ। कुन दिन सहन सीमा टुट्छ, यसलाई भन्छ फिजिक्समा पनि भन्छ इलास्टिक लिमिट भन्छ।
थ्रेसोल्ड।
त्यो दिन जनता जुन दिन सडकमा आउँछ, जनता जुन दिन तय गर्छ, जनताले तय गर्छ, नेताले तय गर्ने होइन। नेताले तय गर्ने दिन आउँदैन।
त्यसको लागि कसैले नेतृत्व गर्नुपर्छ कि एकाएक आफै जनताहरू ओर्लिन्छन्?
जनता आफ्नो नेतृत्व गर्ने आफै सक्षम छ, त्यहाँ कोही नेतृत्व हुन्न।
मान्यज्यू हिजो ऊर्जा मन्त्रीजीले भन्नुभयो यो लोड सेडिङ त भारतले हटाएको हो भनेर भन्नुभयो, यसमा हजुरको धारणा के छ?
भारतको
जुन बेला लोड सेडिङ भयो त्यो बेला उहाँ मन्त्री थिएन, त्यस कारण उहाँको धारणा सही छैन।
तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा त के छ भने आखिर त्यहाँ विद्युत प्राधिकरणको नेतृत्व कसले गरिरहेको थियो, सरकारको नेतृत्व कसले गरिरहेको थियो? त्योभन्दा पहिला पनि नेतृत्व, यदि भारतीयले बिजुली दियो त कसको पहलमा दियो? कुलमानजीको पहलमा दियो नि। त्यो कुरा त बिर्स्नु हुँदैन नि। मलाई थाहा छ, मेरै अनि चिनजानको मित्र थियो त्यो बेला भारतको एम्बेसडर, यहाँ रञ्जित रे थियो, त्यसले पहल गरेर त त्यसले त कुलमानको कुरा सुनेर पहल गर्यो नि। भारतीय राजदूतले पहल गरेर भारतबाट विद्युत आपूर्ति गरायो त त्यसको त कुनै न कुनै व्यक्ति हो नि।
डिप्लोमेटिक क्रेडिट भनौँ न।
हो, आखिर कसैले सिंहदरबार बनायो, चन्द्र शमशेरले सिंहदरबार बनायो। अब भन्छ कि होइन होइन चन्द्र शमशेर बनाएकै छैन, यो त हाम्रो पालामा प्रधानमन्त्री हामी बसिरहेको छौँ, हाम्रो हो। त्यो त यो यस्ता ठगी कुरामा के प्रतिक्रिया दिइराख्ने?
हस्।
हुन्छ हुन्छ हुन्छ, हस्
मानिलियो यो तीनवटा प्रमुख दलका नेतृत्वहरू यति बेला तराईतिर होमिएका छन् नि, कसरी लिनुहुन्छ ल?
मन्त्रीले यस्तो सार्वजनिक पदमा बसेर
जब जनताबाट लखेटिन्छ, अहिले जनता तराईमा छ, पहाडमा खाली छ, गाउँको गाउँ खाली छ। अब गाउँमा के पहाड हेर्न जाने कि मान्छे हेर्न जाने? मान्छेहरूले तराईमा छ। त्यस कारणले सबै जनताको शरणमा गएर चाहिँ कि हामीलाई नलखेट, लखेट्नबाट जोगिनको लागि यिनीहरू गएका छन्।
ए प्रचण्डलाई नि लखेट्ने दिन आउँदैछ र?
यो तिनवटा 84मा भोट माग्ने अवस्थामा रहँदैन, तपाईँ चिन्ता नगर्नु न। यिनीहरू नेतृत्व गर्न लायक रहँदैन आउने चुनावमा, यति म तपाईँलाई भन्न सक्छु, धेरै मलाई जान्दैन।
मानिज्यू हजुरले के एउटा नयाँ दल खोल्दै हुनुहुन्छ?
उहाँको त लोकप्रियता बढेको बढेछ नि त प्रचण्डजीको त।
मान्यज्यूले नयाँ दल खोल्दै
त्यो लोकप्रियताको मानक के हो तपाईँलाई बताइदिनु मलाई। कसरी केले नाप्नुभयो?
होइन, प्रचण्डले
संसदको सिट सङ्ख्याले नाप्नुभयो?
मजाले भुइँमा बसेर भात खाइराख्नु भएको छ, त्यहाँको रोटी खाइराख्नु भएको छ, वाहवाही छ सबैतिर, प्रचण्ड
जनताले वाहवाही गरिराखेको
के अरू दिन उहाँ सुन खानु न, अरू दिन सुन खानुहुन्थ्यो, डायमन्ड खानुहुन्थ्यो कि होइन?
सारा बार
अनि जहाँ गए पनि त मान्छे भातै खाने हो नि, जहाँ गए पनि रोटी खाने हो नि।
केराको पातमा कहिले कहिले चाहिँ नि प्लेटमा, कहिले चाहिँ नि हातमै बोकेर खाइराख्नु भएको छ, त्यो किसिमको माहौल छ।
त्यसले जनताले के पाए? मलाई तपाईँलाई बताउनु, जनताको पर्सपेक्टिभमा म तपाईँसँग प्रश्न गर्छु, कसैले केलाको पात खाएर जनताको गरिबी दूर भयो?
केराको पातमा खाना।
होइन होइन, सुन्नु भएन, जनताको गरिबी दूर भयो कि अशिक्षा छ त्यो गुरु दूर भयो कि एयरपोर्टमा मान्छे लाइन लागेर जुन विदेश गइरहेछ त्यो बन्द भयो कि के भयो? परिवर्तन के भयो त्यो मलाई बताउनु न। परिणाममा विश्वास गर्छु। म फिजिक्सको विद्यार्थी हो। Whatever force applied, if there is no displacement there is no work done. उहाँले केराको पातमा खाओस् चाहे चाँदीको पातमा खाओस्, नेपाली जनताको अनि वेलफ त केही भएन नि। सरकारमा बस्दाखेरि नगर्ने, सरकारमा भएको बेलामा त्यसो पानको आदि केराको पातमा खाए पो त हुन्थ्यो कि प्रधानमन्त्रीलाई बडा जनताको माया लागेको छ।
84 पछि मात्रै।
अब सत्ता विपक्षमा भएपछि त जनतै पनि भुइँमै बस्ने हो नि, कहाँ जाने हो?
उहाँले त अहिले धोती कुर्ता लाएर नाचगान पनि गरिराख्नु भएको छ।
यो सबै ठगहरू घुमिरहेका हुन्छ। के हुन्छ भने अनि नेपालको राजनीतिक ठगहरू जनतालाई ठग्ने एकचोटि फेरि निस्किया छ विभिन्न वेशभूषामा। त्यसमा मैले धेरै प्रतिक्रिया दिनु हुँदैन।